नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई पनि मैले चाहिँ पम्पा एजुकेसनको यो पेजमा, यो डिजिटल प्लेटफर्ममा हार्दिक हार्दिक स्वागत गरेँ। र अझै भन्नुपर्दा यो विशेष गरी पर्सि जुन चाहिँ प्री क्वालिफाइङ एक्जामिनेसन्सको जुन इक्जाम हुन गइरहेको छ, हो त्यो इक्जामलाई केन्द्रित गरेर आज चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट कुन कुन टपिकहरू तपाईँहरू चाहिँ रिभिजन गरेर जानुहोला, त्यो टपिकहरू मात्रै सेलेक्ट गरेर। र अब चाहिँ हुन त अन्तर्राष्ट्रिय सङ्घ संस्थामा धेरै कुराहरू छ। योभन्दा अगाडि चाहिँ मैले नेपालको भूगोल, विश्वको भूगोल, नेपालको जात जाति, अझै भन्नुपर्दा नेपालको इतिहास, विश्वको इतिहास, आर्थिक, करेन्ट एफेयर्सको कुराहरू भइसकेको छ। आज चाहिँ तपाईँहरूको अब यो अन्तर्राष्ट्रिय सङ्घ संस्था रिलेटेड कुराहरू हुन गइरहेको छ। त्यही भएर यो भिडियोलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला, यो सबैलाई हेल्पफुल हुन्छ है। हुन त नायब सुब्बा खरिदारलाई पनि हेल्पफुल हुन्छ, तर विशेष गरी अब तपाईँहरूलाई अहिलेसम्म अन्यलमा होला कुन कुन पढ्ने नपढ्ने भनेर। अब यसको मोडल सेट प्री क्वालिफाइङको जुन चाहिँ लोकसेवाले प्रकाशन गरेको छ, त्यो मोडल सेटलाई एनालाइज गर्नुभयो भने कुन कुन टपिकहरू इम्पोर्टेन्ट छ, कुन कुन मात्रै पढेर जाने, त्यो सबै आजको क्लासमा म तपाईँहरूलाई स्पष्ट पारिदिन्छु है। गुड इभिनिङ, welcome, नमस्ते। ल, महेश सरको क्लास अर्को नायब सुब्बा खरिदारको साथीहरूको लागि छुट्टै उता अर्को आइडीबाट भइरहेछ, त्यो आइडीमा जोइन हुनु होला है। ल, अब चाहिँ यहाँ चाहिँ प्री क्वालिफाइङको साथीहरूलाई मैले के जानकारी गराएँ त, एउटा तपाईँहरूलाई के कुरा थाहा हुनु पर्यो त, यो दौत्य सम्बन्ध। अस्ति चाहिँ मोडल क्वेसनमै राखेको छ दौत्य सम्बन्धको बारेमा, सुरुका 5 राष्ट्रहरूको क्रम यसरी बुझ्नु पर्यो। दौत्य सम्बन्ध भन्नुहोस्, बाइलेटरल रिलेसन भन्नुहोस्, कूटनैतिक सम्बन्ध भन्नुहोस्, एउटै कुरा। दुईवटा देशबीच कुनै सन्धि, कुनै एग्रिमेन्ट, कुनै चाहिँ कन्ट्याक्ट भइरहेछ भने दौत्य सम्बन्ध कायम भयो भनेर बुझ्दा हुन्छ, कूटनैतिक सम्बन्ध कायम भयो भनेर बुझ्दा हुन्छ। अहिले हालसम्म 183वटा देशसँग, 183 कन्ट्रीसँग नेपालको दौत्य सम्बन्ध कायम भइसकेको छ। अब 183 कन्ट्री याद गर्नु पोसिबल छ त? छैन नि। सुरुको पाँचवटा यसलाई चाहिँ प्रजातन्त्र अघिको पनि भन्दा हुन्छ है। सबभन्दा सुरुमा कुन देशसँग भयो त? बेलायतसँग। दोस्रोमा कुनसँग भयो त साथीहरू? अमेरिकासँग। तेस्रोमा कुनसँग त? इन्डिया। चौथोमा फ्रान्स। फ्रान्स। तपाईँहरू यसलाई यसरी पनि सम्झिँदा हुन्छ, युके युएसए if भनेर सम्झिँदा हुन्छ, इफ भनेर सम्झिँदा हुन्छ। युके बेलायत, युएसए अमेरिका, इन्डिया र फ्रान्स भनेर सम्झिँदा हुन्छ। र प्रजातन्त्र पछि सबभन्दा पहिलो कुन देशसँग नेपालको दौत्य सम्बन्ध कायम भयो भनेर सोध्यो भने चीन हो, चीन हो। प्रजातन्त्र पछि यहाँ चाहिँ नेपालको दौत्य सम्बन्ध कायम भएको देशहरू अरू पनि, यो चाहिँ प्रजातन्त्र अघि या त सुरुको पाँचवटा पनि, सुरुको चारवटा यहाँ भइहाल्यो, एउटा यो 5, यसरी पनि हेर्दा हुन्छ है साथीहरू। अब प्रजातन्त्र पछि सबभन्दा पहिलो चाहिँ चीनसँग, त्यसपछि चाहिँ रुससँग, जापानसँग। यसरी चाहिँ तपाईँहरू यो जापानसँग हेरेर जानु होला, अरू चाहिँ त्यति हेर्नु पर्दैन। अगाडिको पाँचवटा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यति चाहिँ हेरेर जानु होला। अब अन्तिमको पनि पाँचवटा चाहिँ याद गर्नुपर्ने हुन्छ है। त्योभन्दा पनि अगाडि चाहिँ महादेश अनुसार एसिया महादेशमा सबभन्दा पहिलो कुन देशसँग भयो, विश्वको भूगोलबाट पनि इम्पोर्टेन्ट छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि इम्पोर्टेन्ट छ। एसिया महादेशबाट सबभन्दा पहिलो कुनसँग त? अब यहाँ हेर्नुहोस्, बेलायत एसियामा पर्दैन, अमेरिका पर्दैन, इन्डिया चाहिँ पर्छ, इन्डियासँग हो कि होइन? हो, त्यसरी पनि लजिक। जस्तै युरोप महादेशमा सबभन्दा पहिलो कुन देशसँग भयो? अब युरोपमा बेलायत पर्छ, एक नम्बरमै हो, त्यसरी पनि लजिक लाउँदा हुन्छ। हो, त्यसरी चाहिँ तपाईँहरू हरेक कुराहरू रटेर पनि हुँदैन, कतै कतै लजिक पनि काम लाग्छ साथीहरू, त्यो पनि हेर्नु होला। ल, अब महादेशहरूको बारेमा भन्नुपर्दा नेपालसँग दौत्य सम्बन्ध कायम भएका अन्तिम 5 देशहरूको बारेमा भन्नुपर्दा अन्तिम 5 देशहरू 183 कन्ट्रीसँग दौत्य सम्बन्ध कायम भइसकेको छ, जसमध्ये यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सबैभन्दा अन्तिम किरिबाटी हो, 2024 जुलाई 17। त्योभन्दा अगाडि 182मा टोङ्गा 2024 मार्च 1। यो मिनिस्ट्री अफ फरेन अफेयर्स MOFA को अफिसियल वेबसाइटबाट झिकिएको डाटा हो। यो 3वटा अन्तिमको हेरेर जानु होला, या त 4वटा क्रम सोध्यो भने 4वटासम्म सोधिन सक्छ।
किरिबाटी, टोगा, मार्शल आइल्यान्ड र अझै भन्नुपर्दा क्यामरुन, नाउरू। र अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त महादेश अनुसार। अब एसिया महादेशको बारेमा भन्नुपर्दा एसिया महादेशको इन्डिया, अफ्रिका महादेशको सबैभन्दा कुन देशसँग त सबैभन्दा पहिलो इजिप्टसँग, उत्तरी अमेरिकाको अमेरिकासँगै, दक्षिण अमेरिकाको अर्जेन्टिना, युरोपको बेलायत, अस्ट्रेलियाको अस्ट्रेलिया। ल हेर्नुहोस् त, यो मिति चाहिँ सबैको याद गर्नु पर्दैन, यो मिति अगाडिको दुई तिनवटाको याद गरे पुग्छ। यो सबैको याद गर्न थाल्नुभयो भने टाइम वेस्ट मात्रै हुन्छ है। अहिले तपाईँहरूसँग त्यति समय छैन, सबैको मिति याद गरिराख्ने त्यस्तो समय छैन। अगाडिको तिन चारवटा हेर्नु होला, त्यति हेरेर पुग्छ। ल माथिको देखिएन, यो चाहिँ तपाईँहरूको अहिले एकछिनमा एपमा आउँछ है, एपमा आउँछ। अब चाहिँ धेरै साथीहरूलाई त्यसो भए युएनओको के पढ्ने, सार्कबाट के पढ्ने, बिमस्टेकबाट के पढ्ने, हुन त अथा कुराहरू छन् हो। यसलाई समराइज फर्ममा जस्तै अब चाहिँ यी कुराहरू सबैको थाहा हुनु पर्यो क्या सुरुमै। जस्तै अब यो लिग अफ नेसन्सको नयाद गर्दा पनि हुन्छ, किनभने लिग अफ नेसन्सको प्रायः जसो सोधिरहेको हुँदैन, सोधियो भने युएनओको सोध्छ। अब युएनओसँग अन्तर सम्बन्ध भएको हुनाले लिग अफ नेसन्सको बारेमा पनि पढेर जानुभयो भने झन् भन्छ सुनमा सुगन्ध, त्यो चाहिँ एउटा बेनिफिट हुन्छ तपाईँहरूलाई। नभए स्थापना मिति, स्थापना चाहिँ युएनओको कहिले हो त 1945 अक्टोबर 24। अवधारणाकार भन्नुपर्दा फ्रेङ्कलिन डी रुजवेल्ट, जसलाई एफडी रुजवेल्ट पनि भनिन्छ है। अब त्यसरी संस्थापक राष्ट्र भन्नुपर्दा 51वटा छ, सदस्य भन्नुपर्दा 193वटा, अन्तिम दक्षिण सुडान 2011 जुलाई 14। प्रधान कार्यालय म्यानहटन टापु या त न्युयोर्क अमेरिका म्यानहटन द्वीप पनि भन्दा हुन्छ। औपचारिक भाषा 6वटा, महासचिव अहिलेसम्म 9वटा, जसमध्ये प्रथम ट्रिगवेली, अन्तिम एन्टोनियो गुटेरस। मोटो चाहिँ it's your world भनेर बुझ्दा हुन्छ। यति कुरा बेसिक कुरा सुरुमै तपाईहरुलाई याद हुनु पर्यो, बेसिक कुरा युएनओको बारेमा यति चाहिँ हेरेरै जानु होला, यति चाहिँ नछोड्नु होला। अब लिग अफ नेसन्सको बारेमा याद गर्ने मन छ भने यही छ स्थापना, अवधारणाकार। यहाँ स्थापना हुँदा संस्थापक राष्ट्र 42वटा, पछि चाहिँ 63 हो। यसको प्रधान कार्यालय भन्नुपर्दा जेनेभा स्विजरल्यान्ड। र यो जेनेभा स्विजरल्यान्डसँग अझै एउटा कुरा मैले के जोडेँ त डब्लुबाट स्टार्ट छ र ओमा इन्ड छ भने जेनेभा स्विजरल्यान्ड। औपचारिक भाषा अङ्ग्रेजी र फ्रेन्च। अब महासचिवहरू त्यति चाहिँ तपाईहरुले याद गर्नु पर्दैन, यो चाहिँ यति चाहिँ हेरेर जानु होला। यति हेर्नुभयो भने लगभग तपाईहरुलाई युएनओमा यी बेसिक कुराहरू थाहा छ भने प्रायः जसो तपाईहरुलाई थाहा होला। प्याटर्न अनुसार अब चौथो तहको इक्जाम हो, सर्फेसकै कुराहरू 50% जति सोध्छ, यहाँबाट सोधिने सम्भावना हाई हुन्छ है। त्यसपछि युएनओ अब सकिसकेपछि अब सार्कबाट पनि त्यही कुराहरू हो, सार्क र आसियन। अब सार्कको स्थापना मिति हेरेर जानु होला। सार्कको स्थापना भन्नुपर्दा 1985 डिसेम्बर 8, अवधारणा भन्नुपर्दा जियाउर रहमान, संस्थापक राष्ट्रहरू 7वटा एमबिबिएस पिन, अन्तिम सदस्य 8 अफगानिस्तान 2007 अप्रेल 4, प्रधान कार्यालय भन्नुपर्दा काठमाडौँ नेपाल, सचिवालय पनि यहीँ छ। त्यसरी औपचारिक भाषा भन्नुपर्दा अङ्ग्रेजी, महासचिव पहिलो अब्बुल हसन, अन्तिम गोलाम सरवार, गोलाम सरवार बङ्गलादेशको। अब यहाँ चाहिँ तपाईँहरू आसियनबाट पनि, किनभने तपाईँहरूको टपिकमा आसियन पनि छ हो, आसियन 1967, अबाट आसियन, अबाट अगस्त, 6788 भनेर सम्झिँदा हुन्छ है। अबाट आसियन, अबाट अगस्त भनेर सम्झिँदा हुन्छ, 6788। र यहाँ मैले स्लाइड किन युज गरेँ साथीहरू, अहिले लेखाएर पोसिबल छैन, पर्सि तपाईँहरूको इक्जाम छ, एटलिस्ट यति हेरेर जानुहोस्। यहाँबाट 5वटा क्वेसन सोध्छ 10 मार्क्सको, नभए भने 3-4वटा मिलाउन सक्नुभयो भने पनि धेरै हुन्छ। ल अब यहाँ चाहिँ संस्थापक राष्ट्र भन्नुपर्दा टिम एसपी, सदस्य भन्नुपर्दा 11 अहिले भइसकेको छ। प्रधान कार्यालय इन्डोनेसियाको जाकर्ता, औपचारिक भाषा अङ्ग्रेजी। महासचिवको बारेमा भन्नुपर्दा पहिलो चाहिँ हाटोना दर्शना, अहिले चाहिँ काओ किम हर्न भनेर बुझ्दा हुन्छ कम्बोडियाको। मोटो भन्नुपर्दा one vision one identity, one community. ल अब हेर्नुहोस् त, यति गर्नुभयो भने युएनओ पनि बेसिक कुराहरू थाहा भयो, सार्कको पनि थाहा भयो, आसियनको पनि थाहा भयो। अब बिमस्टेक र युरोपियन युनियन, बिमस्टेक तलतिर वर्ल्ड ब्याङ्क पनि छ साथीहरू, एडिबी पनि छ, एसियन डेभलपमेन्ट ब्याङ्क, त्यसरी आइएमएफ पनि छ, साप्टा पाटा र फाटाको बारेमा पनि छ। त्यही भएर तपाईँहरू चाहिँ धैर्य गर्नुहोला, सबै कुराहरू तपाईँहरूलाई म चाहिँ कुन कुन पढ्नुपर्ने हुन्छ त्यो सबै कुराहरू म भनिदिन्छु है। ल अब यो युरोपियन युनियनको बारेमा भन्नुपर्दा युरोपियन युनियनको बारेमा भन्नुपर्दा अब यहाँ चाहिँ स्थापनाको बारेमा भन्नुपर्दा यो 1958 जनवरी 1, यदि यो छैन भने 1993 नोभेम्बर 1, तपाईहरुलाई मैले क्लासमा पनि भनेको थिएँ। अब यसको अवधारणाको बारेमा भन्नुपर्दा रोबर्ट सुसम्यान, संस्थापक राष्ट्रहरू I love GF good night भनेर पनि सम्झिँदा हुन्छ। यहाँ तपाईहरुले के बुझ्नु पर्यो त Italy, Luxembourg, France, Belgium, Germany, Netherland है। यहाँ बीएफ पनि लेख्दा हुन्छ, I love BF good night भनेर। संस्थापक यसको चाहिँ अब यसको बिमस्टेकको स्थापना 1997 जुन 6, संस्थापक चारवटा विष्ट, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड। नाममै यसको सदस्य राष्ट्रहरू छ Bangladesh, India, Myanmar, Sri Lanka, Thailand economic cooperation. अब यसको अन्तिम राष्ट्र क्रोएसिया 2013 जुलाई 1। यसको सदस्य चाहिँ 7वटा छन्, यसको 27वटा छन्। अझ भन्नुपर्दा अन्तिम भन्नुपर्दा नेपाल र भुटान 2004 फेब्रुअरी 8, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन सक्छ नेपाल र भुटानको। प्रधान कार्यालय ब्रसेल्स बेल्जियम, यसको प्रधान कार्यालय भन्नुपर्दा ढाका बङ्गलादेश। औपचारिक भाषा 24वटा। र अझै भन्नुपर्दा महासचिवको बारेमा अब प्रथम महासचिव यसको त अब त्यस्तो खासै इम्पोर्टेन्ट हुँदैन, यसको चाहिँ सोधिन सक्छ सुमित नाकन्दला, अहिले चाहिँ इन्द्रमणि पाण्डे। र अब अझै मोटो भन्नुपर्दा युनिटी इन डाइभर्सिटी, यसको चाहिँ bridge between SAARC and ASEAN, यहाँ bridge of SAARC and ASEAN छ, ल bridge between SAARC and ASEAN पनि भन्दा हुन्छ। ल हेर्नुहोस् त पाँचवटा सङ्गठनको बारेमा एकैछिनमा सकियो। कुन कुन त साथीहरू? UNO, SAARC, BIMSTEC, ASEAN, European Union. अब लिग अफ नेसन्स त एउटा एक्स्ट्रा मैले राखिदिएँ। ल यति त यो त एकदम इम्पोर्टेन्ट हो साथीहरू, यति त तपाईँहरू यसरी बुझ्नुहोस्, त्यो तपाईँहरूको जुन चाहिँ धेरै अथाह कुराहरू छ नि, त्यो अथाह कुराबाट एकदम सेलेक्टिभ कुराहरू छानेर यहाँ चाहिँ मैले राखेको छु, बुझ्नुभयो नि? तपाईँहरू नभए त्यो एउटा टपिक पढ्न तपाईँहरूलाई 10-12 दिन लाग्छ। अहिले 10-12 दिन समय छ त। कोर्स दुई पटक कम्प्लिट गरिसकेको छ पम्पाज एजुकेसनले, यो पनि विचार गर्नु होला। दुई पटक कम्प्लिट गरेर तेस्रो पटक रिभिजन पनि गराइरहेछ, not a joke. बिहानको क्लास गराइरहेछौँ, बेलुकाको गराइरहेछौँ। भोलि पनि मैले तपाईँहरूको लागि चाहिँ एउटा स्पेसल मात्रै प्री क्वालिफाइङको सेट गराइदिन्छु भनेर सोचेको छु है। अब समयको व्यस्तताले, समयको अभावले धेरै कुराहरू गर्न सकिरहेको छुइनँ, तर पनि आज चाहिँ नेपालको तपाईँहरूको 1.1 रिलेटेड सबै कुराहरू मैले त्यहाँ राखेको छु है। इम्पोर्टेन्ट हो, एकदम इम्पोर्टेन्ट हो। यसको पिडिएफ पनि म राखिदिन्छु है। अब युएनओ को अङ्गहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ, 6वटा अङ्गहरू छ। अब अङ्गहरूको सर्फेसली सबै कुराहरू होइन, मोटामोटी एक दुईवटा पोइन्ट, एक दुईवटा पोइन्ट हेर्नु होला। महासभा छ जसलाई व्यवस्थापकीय अङ्ग भनिन्छ, सुरक्षा परिषद छ कार्यकारी अङ्ग भनिन्छ, अर्को चाहिँ कहाँ गयो, आर्थिक तथा सामाजिक परिषद छ जसलाई मानव अधिकार सम्बन्धी कार्य गर्ने अङ्ग भनिन्छ, जिम्मा जवानी परिषद छ जसलाई कार्यविहीन सफल 100% अङ्ग भनिन्छ, र अझै भन्नुपर्दा अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय। अब सचिवालयमा पहिलो महासचिव ट्रिगवेली, अन्तिम महासचिव एन्टोनियो गुटेरस, हेरेर जानु होला है, पोर्चुगलको पहिलो र अन्तिम। सबै महासचिव याद गर्न पोसिबल छैन र कहिलेकाहीँ प्लेन दुर्घटना, हवाईजहाज दुर्घटना मर्ने महासचिव सोधिन सक्छ, ड्याग ह्यामरसोल्ड, त्यो पनि हेर्नु होला। ल यो नोट अहिले नै म तपाईँहरूको एपमा हालिदिन्छु। तपाईँहरूसँग अब सबै फाइनल नोट पनि, फाइनल रिभिजनको पनि तपाईँहरूको एपमा गइसकेको छ। 1.1 को गइसक्यो, 1.2 को गइसक्यो, आर्थिक अब तपाईँहरूको कुनमा छ त्यो पनि गइसक्यो, करेन्ट एफेयर्सको पनि गइसक्यो, फाइनल है, मेन मेन मात्रै कुराहरू। र अहिले चाहिँ अब यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाको पनि जान्छ र उता हाम्रो संविधान र कार्यालय व्यवस्थापन र अझै भन्नुपर्दा संस्थागत ज्ञान महेश सरले तपाईँहरूलाई डेली क्वेसन एन्सर गराएर प्र्याक्टिस गराउँदै हुनुहुन्छ। ल अब चाहिँ त्यति जानिसकेपछि अब विशिष्टीकृत संस्था, अब विशिष्टीकृत संस्थामा सबै पढेर पोसिबल हुँदैन। पहिलो नेपाल चाहिँ पहिलो कसको सदस्य? एफएओ। युएनओ को पहिलो विशिष्टीकृत संस्था आइएलओ। र अझै भन्नुपर्दा के भन्दैछ विशिष्टीकृत संस्था अब चाहिँ सबैको याद होइन, यिनीहरूको प्रधान कार्यालय कहाँ छ त्यो हेरेर जानु होला। प्रधान कार्यालय, यो मितिहरू याद गर्ने चक्करमा नबस्नु होला, समय लाग्छ है। याद छ भने राम्रो, छैन भने नयाँ भर्खरै जोइन भएको साथीहरूलाई यो चाहिँ याद नगर्नु होला। यिनीहरूको हेडक्वार्टरहरू पाँचवटा, जब रस दुहु, जलवायु, बौद्धिक सम्पत्ति, श्रम सङ्गठन, दूरसञ्चार सङ्गठन, हुलाक सङ्गठन, यिनीहरू सबैको स्विजरल्यान्ड हो, जसमध्ये हुलाकको बर्न हो, अरूको जेनेभा। त्यसपछि World Bank related Washington DC, जस्तै world bank related world bank पैसा सम्बन्धी र आइएमएफ मुद्रा सम्बन्धी, त्यो सबै कहाँ छन् त? वासिङटन डिसी। जस्तै आइएमएफ यहाँ हेर्नुहोस् कहाँ गयो आइएमएफ, पैसा रिलेटेड यति बुझ्नुहोस्, पैसा रिलेटेड कुरा आयो भने तपाईँहरू चाहिँ वासिङटन डिसी। खाद्य कृषि रिलेटेड आयो भने त्यो चाहिँ कहाँ हो त साथीहरू? रोम इटली। जस्तै खाद्य रिलेटेड आयो भने रोम इटली। र अझै अब तपाईँहरूलाई यहाँ चाहिँ मैले एउटा अझै के कुरा देखाएँ त, जस्तै कृषि रिलेटेड आयो भने रोम इटली। अब यहाँ आइएमएफ को बारेमा 15वटा मध्ये यहीँ कतै होला, अन्तर्राष्ट्रिय मुद्रा सङ्गठन आइएमएफ भनेर यहाँ चाहिँ कहाँ गयो, एकछिन है साथीहरू। ए अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ मैले भने सरी है, IMO International Monetary Organization Washington DC हो। सबै छ यहाँ, तपाईँहरू यिनीहरूको हेडक्वार्टर हेरेर जानु होला। त्यति हेर्नुभयो भने युएनओ सक्यो। युएनओमा त्यसपछि अब धेरै कुराहरू नहेर्नु होला, अङ्गहरू, विशिष्टीकृत संस्था र माथि मैले जुन मेन कुरा भने त्यति हेरेर जानु होला। र अब चाहिँ सार्कको माथि मैले मेन कुराहरू भनिसकेँ। अब शिखर सम्मेलन, अब यो शिखर सम्मेलन पनि 18वटै सबै याद गर्न पोसिबल छैन। पहिलो कहाँ भयो र अन्तिम कहाँ भयो? अन्तिम नेपालको काठमाडौँमा भयो त्यो, र नेपालमा कति पटक भयो त्यो हेर्नु होला। नेपालमा कति पटक त साथीहरू? 3 पटक। एकचोटि काठमाडौँ, यो तेस्रो पटक, अर्को चाहिँ 11औं पटक, ए सरी 11औंमा 3 पटक भयो, एकचोटि तेस्रो, अर्कोचोटि 11औं, अर्कोचोटि 18औं। 1987, 2011 र 2014मा भयो। त्यसरी बुझ्दा हुन्छ है। सरी 1987 सबैभन्दा पहिलो 1987, त्यसपछि 2002, त्यसपछि 2014। यहाँ हेर्नुहोस् त 1987मा भयो, अर्को चाहिँ 2002मा, अर्को चाहिँ 2014मा। त्यसरी हेरेर जानु होला। ल अब महासचिवमा अब सबै महासचिव होइन, पहिलो र अन्तिम, पहिलो र अन्तिम, पहिलो र अन्तिम, पहिलो अब्बुल हसन, अन्तिम गोलाम सरवार। अब सबै महासचिव याद गरेर पोसिबल हुँदैन। नेपालबाट दुईवटा भएको छ, त्यो चाहिँ बरु हेरेर जानु होला। एउटा चाहिँ नेपालबाट दुईजना, जस्तै एउटा चाहिँ यादवकान्त सिलवाल चौथो र अर्को चाहिँ अर्जुन बहादुर थापा। र अब यहाँ चाहिँ अझै हामीले के बुझ्नु पर्यो त, सार्क राष्ट्रहरूको नेपालसँग कूटनीतिक सम्बन्ध। यो चाहिँ नेपाल र सार्क राष्ट्रहरूको सम्बन्धबाट पनि इम्पोर्टेन्ट छ, सार्कबाट पनि इम्पोर्टेन्ट छ। जस्तै भारत, श्रीलङ्का, पाकिस्तान, तपाईँहरू यसलाई यसरी पनि सम्झिँदा हुन्छ। सिरियली छ भने तपाईँहरू यसरी पनि सम्झिँदा हुन्छ, is PA BMB भनेर सम्झिँदा हुन्छ, is PA BMB, BMB, is PA BMB भनेर सम्झिँदा हुन्छ। या त भारतको सिप अब एमबीमा किने भनेर सम्झिँदा हुन्छ। भारतको सिप अब एमबीमा किने भनेर पनि बुझ्दा हुन्छ। एमबीमा किने, भारतको सिप अब एमबीमा किने भनेर पनि बुझ्दा हुन्छ। जस्तै सबैभन्दा पहिले यो चाहिँ नायब सुब्बामा पनि अस्ति सोधेको क्वेसन हो है साथीहरू, त्यही भएर एकदम इम्पोर्टेन्ट छ। सबैभन्दा पहिलो चाहिँ भारत, त्यसपछि श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स, बीबाट भुटान, सबैभन्दा अन्तिम भुटान। यिनीहरूको पहिलो र अन्तिमको मिति पोसिबल छ भने याद गर्नु होला। यहाँ चाहिँ 13वटा जुन, यहाँ चाहिँ 3वटा जुन, यो 1947, 1983 भनेर बुझ्दा हुन्छ है। ल अब त्यसपछि चाहिँ यो सार्क राष्ट्रहरू नेपालको कूटनैतिक सम्बन्ध थाहा भइसकेपछि अनि त्यसपछि चाहिँ अझै तपाईँहरू के हेर्नु होला त, सार्क घोषित वर्षहरू। अब सार्क आवास वर्ष 1991, सार्क वातावरण वर्ष 1992। अब यो सबै चाहिँ तपाईँहरूलाई याद गर्न चाहिँ गाह्रो भयो भने सबैभन्दा पहिलो चाहिँ लागु पदार्थ दुर्व्यसन र अवैध कारोबार विरुद्ध वर्ष 1989 र 2009मा जनशक्तिकरणको लागि सार्क साझेदारी वर्ष होइन, यो चाहिँ अन्तिम होइन, अर्को चाहिँ हो अन्तिम है। अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको वर्ष 2019 है। ल यो चाहिँ हेरेर जानु होला। सार्क बाल अधिकार दशक भनेको ए यो दशकहरू भयो, सार्क बाल अधिकार दशक भनेको 2001 देखि 2010। यो दुईवटा चार्ट चाहिँ हेरेर जानु होला, अन्तिम यही हो है साथीहरू। यो सार्क घोषित वर्षहरू र अर्को चाहिँ यो दशकहरू, त्यति हेर्नुभयो भने सार्क पनि सकियो। अब सार्क सकिसकेपछि अब बिमस्टेक, अब बिमस्टेकको अगाडिको मैले चाहिँ त्यो जुन बेसिक कुराहरू हुन्छ नि, डाटा, स्थापना मिति, प्रधान कार्यालय, संस्थापक, कुल सदस्य, त्यो अगाडि नै मैले त्यहाँ सुरुमै देखाइसकेको छु।
अब यो बिमस्टेकको तपाईहरू चाहिँ शिखर सम्मेलनहरू हेरेर जानुहोला। जस्तै सबभन्दा पहिलो शिखर सम्मेलन कहाँ भएको हो त? थाइल्यान्ड। छैटौँ अहिले कहाँ भएको हो त? थाइल्यान्डमा, 2025 अप्रेल 4। यो करेन्ट अफेयर्सको दृष्टिकोणले पनि इम्पोर्टेन्ट छ। नेपालबाट सहभागी हुने केपी शर्मा ओली, केपी शर्मा ओली अप्रेल 4 2025 ब्याङ्कक थाइल्यान्डमा भएको थियो, थाइल्यान्डमा भएको थियो। अरू सबै यो यति धेरै हेर्नु पर्दैन, नारा चाहिँ हेरेर जानु होला। ल, अनि त्यसपछि चाहिँ छैटौँ अब बिमस्टेक शिखर सम्मेलन 2025 मा सहभागी अब नेपालको मात्रै हेर्नु होला, नेपालको मात्रै हेर्नु होला, अरू चाहिँ हेर्नु पर्दैन। यति चाहिँ याद गर्ने तपाईहरुसँग समय छैन। नेपालको केपी शर्मा ओली। ल, अब त्यसपछि चाहिँ शिखर सम्मेलनको झलक यो करेन्ट अफेयर्सको दृष्टिकोणबाट इम्पोर्टेन्ट हुन सक्छ भनेर मैले राखेको छु, नभए यो त्यस्तो खासै इम्पोर्टेन्ट हुँदैन। हालसम्मको महासचिवहरूको बारेमा भन्नुपर्दा पहिलो र अन्तिम चारजना महासचिव भएको छ। एउटा पहिलो सुमित नाकन्दला र इन्द्रमणि पाण्डे, पहिलो र अन्तिम हेरेर जानु होला है साथीहरू। पर्सि यदि इक्जाम दिन जाँदै हुन्छ भने पहिलो महासचिव र अन्तिम महासचिव र अगाडिको बेसिक कुराहरू। ल, त्यसपछि चाहिँ अब बिमस्टेकको सहयोगको क्षेत्रहरू अहिले 7वटा छ। नेपाल चाहिँ के को जिम्मा लिएको छ त? जनसम्पर्क सहयोगको क्षेत्रहरू। जस्तै क्वेसन कसरी सोधिन सक्छ त? जनसम्पर्क सम्बन्धी संयोजन कुन देशले गर्दछ, या त जनसम्पर्क सहयोगको 7वटा सहयोगको क्षेत्रहरूमध्ये जनसम्पर्क कुन देशको भागमा परेको छ भनेर सोध्यो भने नेपाल। म्यानमार विज्ञान प्रविधि र नवप्रवर्धन, श्रीलङ्का वातावरण र जलवायु परिवर्तन, भुटान, सरी है यहाँ चाहिँ उल्टो भएको छ। ल, यो विज्ञान प्रविधि यो चाहिँ म सच्याएर राखिदिन्छु, यहाँ टाइपिङ हाम्रो मिस्टेक भएको छ। विज्ञान प्रविधि नवप्रवर्धन श्रीलङ्का, म्यानमार चाहिँ कृषि तथा खाद्य सुरक्षा, भुटान चाहिँ वातावरण तथा जलवायु परिवर्तन, बङ्गलादेश व्यापार लगानी ठिक छ, थाइल्यान्ड चाहिँ कनेक्टिभिटी। यहाँ चाहिँ यति चाहिँ मिस्टेक छ, अहिले म तुरुन्त सच्याएर तपाईँहरूलाई पिडिएफ पठाइदिन्छु। भारत चाहिँ सुरक्षा, यो हतार हतारमा यसरी भएको है साथीहरू, टाइपिङ चाहिँ उल्टो पुल्टो भएको छ, म अहिले मिलाएर पठाइदिन्छु है, त्यसको लागि तपाईँहरू टेन्सन नलिनु होला। यो परीक्षा नदिएर खरिदार नासुको इक्जाम दिन पाउँछ कि पाउँदैन? पाउँछ मजाले है। यो चाहिँ विशेष गरी सङ्गठित संस्थाहरूको लागि हो, बुझ्नुभयो नि, नायब सुब्बा खरिदारसँग यसको सरोकार छैन है। ल, अब चाहिँ सहयोगको क्षेत्र याद गरिसकेपछि अनि त्यसपछि यो बिमस्टेक पनि सकियो। त्यसपछि आसियन, आसियनमा धेरै होइन यति कुराहरू। आसियनको हुन त अगाडि पनि मैले बेसिक कुराहरू लेखाइसकेको छु, जस्तै सेतो हात्तीको देश थाइल्यान्ड, हजारौँ हात्तीको देश लाओस, आसियन प्लस 3 चिजाको भनेर सम्झिँदा हुन्छ। मेजर 6 भित्र 5वटा संस्थापक र एउटा भियतनाम भनेर बुझ्दा हुन्छ। अब राष्ट्रिय तथा सरकार प्रमुखहरूको बैठक आसियनको अर्को अङ्ग यो दोस्रो, अर्को चाहिँ विदेश मन्त्रीको बैठक, यति चाहिँ हेरेर एउटा अझै एउटा सचिवालय, सचिवालय कहाँ छन् त? इन्डोनेसियाको जाकर्तामा रहेको प्रमुख प्रशासनिक अङ्ग र महासचिवको कार्यावधि 5 वर्ष हुने, 5 वर्ष हुने, सरी 5, पहिले 5 थियो, अहिले चाहिँ 3 वर्ष नै हो, 3 वर्ष नै आसियनको। ल, प्रथम महासचिव हार्टोना दर्शना इन्डोनेसिया। हालका महासचिवको बारेमा भन्नुपर्दा 15 काउ किम हन 2023 जनवरी 10, जनवरी 10, त्यो हेर्नु होला है। यो आसियनको महासचिव यहाँ चाहिँ सच्याउनु होला साथीहरू, 5 वर्ष गर्नु होला, 5 वर्ष गर्नु होला, 5 वर्ष। यो पनि म सच्याएर पठाउँछु है। हो, महासचिवहरूको कार्यावधि जस्तै तपाईँहरूलाई सोधिन सक्छ, युएनओको महासचिवको कार्यावधि 5 वर्ष, सार्कको महासचिवको कार्यावधि 3 वर्ष, बिमस्टेकको महासचिवको कार्यावधि 3 वर्ष, आसियनको महासचिवको कार्यावधि 5 वर्ष। यहाँ चाहिँ 3 वर्ष त्यो लेखिएको छ, म सच्याएर अपडेट गरेर पठाइहाल्छु है। ल, त्यसपछि चाहिँ अब चाहिँ यति जानिसकेपछि अब यो जोफेनको बारेमा zone of peace, freedom and neutrality भनेको आफ्नो सदस्य राष्ट्रहरूलाई शान्त, स्वतन्त्र र तटस्थ भनेर यो खरिदारमा पनि सोधेको 2079 मा घोषणा गर्ने सङ्गठन कुन हो भनेर सोध्यो भने आसियन। अनि त्यसपछि अब युरोपियन युनियनको बारेमा भन्नुपर्दा यो चाहिँ इइसी को स्थापना, त्यसरी युरोपियन युनियनमा परिणत, युरोपियन युनियनको अर्को नाम युरोपियन कमन मार्केट, नारा युनिटी इन डाइभर्सिटी, प्रधान कार्यालय बेल्जियमको ब्रसेल्स, आधिकारिक भाषा 6वटा र अझै यता बेसिक कुराहरू पनि छ, त्यति हेर्नुभयो भने युरोपियन युनियनको पनि सकिन्छ। अब युरोपियन युनियन र नेपालको सम्बन्ध, जस्तै युरोपियन युनियन सार्कको पर्यवेक्षकमा नियुक्ति कहिले भयो त?
2007। Nepal र युरोपियन युनियन बीच कूटनैतिक सम्बन्ध कायम कहिले त? यो लुम्बिनीमा सोधेको 2079मा, 1974मा, 1974। युरोपियन युनियनले काठमाडौँमा प्राविधिक कार्यालय खोलेको सन् 1992मा। त्यसैगरी नेपालले युरोपियन युनियनको लागि आवासीय दूतावासको स्थापना गरेको ब्रसेल्स। ल, यो चाहिँ युरोपियन युनियन काठमाडौँमा प्राविधिक कार्यालय खोलेको 1992। यो दुई तीनवटा इम्पोर्टेन्ट। नेपालले युरोपियन युनियनको लागि अवश्य दूतावास स्थापना गरेको ठाउँ भन्यो भने ब्रसेल्स। त्यसरी युरोपेली युनियनको प्रतिनिधि कार्यालयलाई राजदूत तहमा स्तर उन्नति गरिएको सन् 2009 डिसेम्बरदेखि। यो युएनओ र नेपालको सम्बन्ध नेपालसँग इन्टरलिङ्क भएको हुनाले इम्पोर्टेन्ट हुन सक्छ है साथीहरू। ल ल, अब चाहिँ अर्को हो युरोपेली युनियनले नेपाललाई सहयोग गर्न सुरु 1973बाट। अब युरो मुद्राको बारेमा भन्नुपर्दा युरोपियन युनियनको मुद्राहरू युरो यहाँ 210 भएको छ, 21 अन्य मुद्राहरू युरोपियन मुद्राहरू अब यसरी बुझ्नु पर्यो। युरोपेली युनियनका मुद्राहरू चाहिँ युरो अब 21वटा देशहरूले अहिलेसम्म यसमा चाहिँ सरी 21 भन्दैछु, 20वटा देशहरूले यो चाहिँ कुन सन्दर्भमा आयो? युरो 210 अन्य मुद्रा भनेर त्यो छोडिदिनु यो पोइन्ट चाहिँ। अब यो युरो मुद्रा भनेकै युरो मुद्रा यसरी बुझ्दा हुन्छ। युरोपियन युनियन प्रायः जसो युरोपियन कन्ट्रीहरूमा चल्ने युरो मुद्रा चलन सुरु चाहिँ सन् 2002 देखि भएको हो। संसारको दोस्रो बढी डलर पछि दोस्रो बढी प्रयोग हुने मुद्रा युरो मुद्रा नै हो। युरोपियन युनियन 20वटा राष्ट्रमा चल्ने, अब त्यो सबै राष्ट्रहरूको नाम याद गर्नु पर्दैन। अन्तिम चाहिँ 2023 जनवरी 1 मा कुन देश त? क्रोएसिया, क्रोएसिया, क्रोएसिया होला, क्रोएसिया होला, क्रोएसिया है। यी अन्तिममा कुन देश आयो त? 19वटा पहिल्यै आएको थियो, अन्तिम 2023 जनवरी 1 मा क्रोएसिया। अब युरोपियन युनियनको सदस्य राष्ट्र सम्बन्धित जानकारीको बारेमा भन्नुपर्दा क्षेत्रफलमा ठुलो राष्ट्र फ्रान्स, क्षेत्रफलमा सानो राष्ट्र माल्टा, जनसङ्ख्यामा ठुलो जबाट जनसङ्ख्या जबाट जर्मनी, जनसङ्ख्यामा सानो माल्टा, क्षेत्रफलमा फ्रान्स। यो चाहिँ क्षेत्रफलको आधारमा ठुलो र सानो युरोपियन युनियनको कन्ट्रीहरू हेरेर जानु होला है। अब विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कको बारेमा भन्नुपर्दा यसको स्थापना हेरेर जानु होला। स्थापना world bank IBRD plus IDA भनेर बुझ्दा हुन्छ। ब्रिटेन वुड सम्मेलन यसरी बुझ्दा हुन्छ। अमेरिकाको ब्रिटेन वुड सहरमा एउटा सम्मेलन बसेको थियो, त्यही अनुसार चाहिँ विश्व ब्याङ्कको के भयो त? स्थापना भयो। अब विश्व ब्याङ्क अब यो चाहिँ पाँचवटा समूहहरू छ, त्यो समूहहरूको नाम आइबिआरडी, आइडिए, आइएफसी, यिनीहरूको एउटा चार्ट छ, त्यो चार्ट पनि म देखाउँछु। हो, यसको प्रधान कार्यालय अमेरिकाको वासिङटन डिसी सहर। मोटो भन्नुपर्दा working for a world free of poverty भनेर त्यसरी चाहिँ यसको मोटो राखेको छ। हालको अध्यक्ष डेभिड हो। त्यसरी अध्यक्षको पदावधि 5 वर्ष, एक कार्यकाल थप्न सकिने, मिन्स अर्को कार्यकाल पनि थप्न पाउने व्यवस्था छ है। ल, त्यसपछि अब चाहिँ अझ भन्नुपर्दा विश्व ब्याङ्क समूह यो पाँचवटामा अब सबैको होइन, आइबिआरडी र आइडिए को हेर्नु होला, International Bank for Reconstruction and Development र अर्को चाहिँ इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन, यो दुईवटा हेरेर जानु होला। स्थापना मिति दुइटैको, अनि त्यसपछि नेपाल कहिले सदस्य भयो, टोटल सदस्य कन्ट्रीहरू, कान्छो सदस्य राष्ट्रिय, त्यति हेरेर जानु होला। अरू यता यो तीनवटा चाहिँ समय छ भने हेर्नु होला, नभए त्यति आवश्यक छैन है। त्यसपछि वर्ल्ड ब्याङ्क सकिसकेपछि अनि आइएमएफ को कुरा आउँछ, अन्तर्राष्ट्रिय मुद्रा कोष, इन्टरनेसनल मोनेटरी फन्ड। स्थापना यो मितिमा भएको थियो, ब्रिटेन वुड कन्फरेन्स। त्यसै गरी औपचारिक स्थापना हुन त यो मितिमा ब्रिटेन वुड कन्फरेन्समा त्यो सबै कुराहरू सहमति भयो। औपचारिक रूपमा स्थापना चाहिँ 1945 डिसेम्बर 27, कार्य सञ्चालन सुरु चाहिँ 1947 1 मार्च, मुख्यालय त्यही छ वासिङटन डिसीमा। त्यसै गरी अझै भन्नुपर्दा अन्तर्राष्ट्रिय मुद्रा कोषको उद्देश्यहरू, अब उद्देश्यहरू यो अब्जेक्टिभमा नसोध्ला सायद। कुल सदस्य राष्ट्रहरू 100, यो चाहिँ इम्पोर्टेन्ट हुन सक्छ, 190। नेपाल सदस्य चाहिँ यो मितिमा भएको हो, त्यो हेरेर जानु होला। आइएमएफ र नेपालको बारेमा भन्नुपर्दा सदस्यता प्राप्त 1961, नेपालको मत प्रतिशत करिब 0.03। नेपालले लिएको आइएमएफ ऋण एउटा स्ट्रक्चरल एडजस्टमेन्ट लोन लिएको छ। कोभिड-19 सङ्कटका बेलामा आरएफआई अन्तर्गत सहयोग लिएको छ। अझै भन्नुपर्दा यो चाहिँ आइएमएफ र नेपालको ऋणहरू के के लिएको छ त्यो सबै कुराहरू त्यहाँ छ है। र अब चाहिँ आउँछ एसियाली विकास ब्याङ्क एडिबी।
एसियाली विकास ब्याङ्क। अब यो एसियाली विकास ब्याङ्कको बारेमा भन्नुपर्दा यसको स्थापना चाहिँ सन् 1966 डिसेम्बर 19 मा, प्रधान कार्यालय फिलिपिन्सको मनिला, यसको प्रकार चाहिँ मल्टिलेटरल डेभलपमेन्ट ब्याङ्क पनि भन्दा हुन्छ। क्षेत्र चाहिँ एसिया पेसिफिक क्षेत्रलाई बढी फोकस गर्छ र अझै भन्नुपर्दा मोटो चाहिँ fighting poverty in Asia and the Pacific. Pacific भनेको प्रशान्त महासागरको प्रायःजसो वरपरको देशहरू, पूर्वी, त्यो पनि साउथ इस्ट है। संस्थापक राष्ट्रहरू 31वटा, नेपाल पनि 1966 देखि नै संस्थापक राष्ट्रको रूपमा रहेको। उद्देश्य, सदस्य संख्या 68, पछिल्लो न्यू सन् कतिमा त 2019 मा पछिल्लो सदस्य कन्ट्रीहरू। त्यसरी हाल 10औं महासचिव जापानको छ र अझ भन्नुपर्दा सहयोगको क्षेत्रहरू 17वटा छ। यो बेसिक डाटाहरू हो के, यति चाहिँ तपाईँहरूलाई यादै हुनुपर्छ। इक्जाम दिन जाँदै हुनुहुन्छ भने यति चाहिँ बेसिक कुराहरू तपाईँहरूलाई थाहा नै हुनुपर्छ है। अब एसियाली विकास ब्याङ्क र नेपालको बारेमा भन्नुपर्दा यो डाटा हेरेर जानु होला साथीहरू। एसियाली विकास ब्याङ्क र नेपालको बारेमा हेर्नुभयो भने यति डाटाहरू हेरेर जानु होला। अब जस्तै तपाईँहरू एडिबीले नेपालको बेरोजगारी दर यति प्रतिशत अनुमान गरेको छ। नेपाल एसियाली विकास ब्याङ्कको संस्थापक सदस्य रहेको छ, यसरी बुझ्दा हुन्छ है। अरू अरू पनि पोइन्टहरू छ। अब त्यसरी एसियाली पूर्वाधार लगानी bank AIIB, Asian infrastructure investment bank पनि भन्दा हुन्छ। यसको स्थापना चाहिँ सन् 2015। तपाईँहरूको सिलेबसमा भएर यो सब पढ्नु परिरहेछ है। नायब सुब्बा खरिदारतिर यस्तो कुराहरू छैन, तर तपाईँहरूको सिलेबसमा भएर यो सबै कुराहरूको मैले चाहिँ मेन एकदम इम्पोर्टेन्ट कुराहरू यहाँ मात्रै राखेको छु। स्थापना यो मितिमा, काम सुरु यो मितिबाट, हेडक्वार्टर चाहिँ यिनीहरूको एकदम इम्पोर्टेन्ट छ है साथीहरू। हेडक्वार्टर प्रधान कार्यालय त एकदम भेरी भेरी इम्पोर्टेन्ट पनि भन्दा हुन्छ, भिभिआई पनि लेख्दा हुन्छ। हेडक्वार्टरहरू प्रायः जसो सोधिरहेको हुन्छ। सदस्य राष्ट्रहरू 109वटा, 103 चाहिँ सदस्य, 6 चाहिँ पर्यवेक्षक प्रोस्पेक्टिभ पनि भन्दा हुन्छ। स्थापना पहलकर्ता चीन, नेपाल चाहिँ सदस्य कहिलेदेखि त सन् 2016 देखि। अब एआइबी को प्रमुख उद्देश्यहरू, अब उद्देश्यहरू तपाईँहरू यो तार्किक किसिमको प्रश्नको लागि हेरेर जानुहोला। एसियाली क्षेत्र पूर्वाधार विकास लगानी बढाउने, टिकाउ आर्थिक विकास, रोजगार सिर्जना र क्षेत्रीय सहकार्य प्रवर्धन गर्ने, यी सबै कुराहरू उद्देश्यहरू तार्किक प्रश्नको लागि एकचोटि हेरेर जानुहोला। हो एआइबी र नेपाल सदस्य सन् 2016, नेपाल लगानी प्राप्त क्षेत्रहरू upper Trishuli hydro power, upper Trishuli 1 hydro power project यति मेगावाटको, र अझै भन्नुपर्दा ट्रान्समिसन लाइन एक्सपेन्सन प्रोजेक्ट त्यो पनि हेर्दा हुन्छ। र अझै नेपालले चाहिँ कुन कुन क्षेत्रमा एआइआइबीबाट सहयोग लिएको छ यी क्षेत्रहरूमा। त्यसरी भौतिक पूर्वाधार विकासको सम्भाव्यता अध्ययनमा सहयोग र ऋण सहायता भनेको विकास परियोजनामा सहयोग ऋणको रूपमा सहयोग गर्दै गइरहेछ। र अन्य महत्त्वपूर्ण जानकारी, एआइबी को भाषा चाहिँ अङ्ग्रेजी हो साथीहरू, र एआइआइबी को मुद्रा चाहिँ अमेरिकी डलर युएसडी अङ्ग्रेजी। एआइबी को सेयर योगदान रकममा आधारित, योगदान रकममा यो त त्यति इम्पोर्टेन्ट छैन। सबैभन्दा ठुलो सेयर धनी कुन देश हो त एआइबी को चीन हो। एआइबी को कुल पुँजी भनेको 100 बिलियन अमेरिकी डलर सुरुवाती अधिकतम पुँजी, र नेपालको योगदान करिब चाहिँ कति हो त साथीहरू 99 मिलियन अमेरिकी डलर। सेयर सदस्यता, यसको सेयर सदस्य नेपाल पनि छ। यो वेबसाइट पनि छ है, यो वेबसाइटबाट अझै डाटाहरू हेर्न सक्नुहुन्छ एआइआइबी को। र अझै भन्नुपर्दा अब चाहिँ साप्टा र पाटा र फाटा। अब पाटा र फाटामा तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, South Asian preferential trade arrangement भन्यो भने प्रिफरेन्सियल भन्यो भने पाटा, त्यसै गरी फ्री भनिदियो भने फाटा हो। यो दुईवटा उस्ता उस्तै हो, तर प्रिफरेन्सियल भनेको प्राथमिकता, जस्तै नेपाल र भारत सार्क कन्ट्रीहरू हो। व्यापार गर्ने क्रममा ट्रेड ब्यारियर्सहरूलाई, अब्सट्याकल्सहरूलाई न्यून गर्नको लागि, कम गर्नको लागि, ट्रेड जति पनि अब्सट्याकल्सहरू हुन्छ त्यसलाई कम गर्नको लागि प्रिफरेन्स प्राथमिकतामा कसलाई राख्ने त सार्क कन्ट्रीहरू। जस्तै ल मान्नुहोस् चिनी भारतले प्रशस्त मात्रामा उत्पादन गरिरहेछ, त्यो चिनीको स्कार्सिटी अमेरिकालाई पनि भयो, नेपाललाई पनि भयो। अब प्रायोरिटीमा कसलाई राख्ने त यो यहाँ चाहिँ हो, सरी यहाँ दुइटै यहाँ चाहिँ हो है, हो पाटा हो। प्राथमिकतामा कसलाई राख्ने त नेपाललाई, ताकि ट्रेड बेरियर्सहरू कम होस्, दक्षिण एसियाली देशहरूको वृद्धि विकास स्तर उन्नति होस्, दक्षिणी एसियालीहरूको अभिवृद्धि होस्। हो त्यही उद्देश्यले छैटौँ शिखर सम्मेलनमा यो चाहिँ अवधारणा आएको हो, सातौं शिखर सम्मेलनमा लागू भएको हो। यो South Asian Preferential Trade Arrangement या त ट्रेड एरिया पनि भन्दा हुन्छ साथीहरू। पहिलो अनुमोदन गर्ने राष्ट्र नेपाल हो, अन्तिम अनुमोदन गर्ने राष्ट्र बङ्गलादेश। यो दुईवटा पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट, यो र नेपालको तर्फबाट हस्ताक्षर, धारा कति छ यति, लागू चाहिँ यो मितिबाट भएको हो, यति हेर्नु होला। साप्टामा यति हेरेर जानुभयो भने पुग्छ है। अब फाटामा यति हेर्नु पर्यो, यति हेर्नु पर्यो। अब free, it means South Asian Free Trade Arrangement, अरू ट्याक्सेस ड्युटिजहरू लिने तर भन्सार कर फ्री गर्ने, custom duties, South Asian Free Trade Arrangement, ताकि त्यतिखेर विकसित राष्ट्रहरू तीनवटा चाहिँ इन्डिया, पाकिस्तान र श्रीलङ्का, यी तीनवटा राष्ट्रहरू अरू बाँकी पाँचवटा राष्ट्रहरूसँग बिजनेस व्यापार गर्दा कस्टम ड्युटिज 3 वर्षको लागि जिरो फ्री गर्ने भनेर यो कन्सेप्ट ल्यायो। अब अमेरिकातिर नाप्टा चल्छ, यतातिर साप्टा। हुन त यो राम्ररी काम गर्न सकेन, यसरी बुझ्दा हुन्छ। South Asian Free Trade Area या ट्रेड एरेन्जमेन्ट हो। यो पाटालाई फाटामा परिणत गर्ने निर्णय 10औं सम्मेलन, यो फाटालाई अनुमोदन गर्ने 12औं सम्मेलन। फाटा जारी भएको 2004 जनवरी 6, फाटा लागू भएको 2006 जनवरी 1, नेपालबाट हस्ताक्षर गर्ने डाक्टर भेषबहादुर थापा, 25 धारा हो। त्यसमा महेश आचार्य हो, यसमा भेषबहादुर थापा। यति हेर्नु होला। ल ल के छ क्वेसन, ल भन्नुहोस् त। ल हो, यदि सेन्टरहरू चेन्ज छ भने त्यो हामी चाहिँ अहिले आफ्नो पेजमा पनि राखिदिन्छौँ, त्यो पनि हेर्नु होला है साथीहरू। यदि केही छ भने त्यो चाहिँ तपाईँहरूको इक्जामको सेन्टरहरू केही छ भने प्रब्लम चेन्जहरू भएको छ भने एकचोटि वेबसाइटबाट पनि हेर्नु होला, फुल्ली भेरिफाई गर्नु होला, भोलिसम्म समय छ। ल अब यहाँसम्म यति पढ्नुभयो भने 10 मार्क्स चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा नभए पनि 5वटा क्वेसन मध्ये तपाईँहरू 8 मार्क्स 6 मार्क्स मजाले ल्याउन सक्नुहुन्छ। अरू पनि अब भित्र त धेरै कुराहरू छ, तर यति बुझ्नु साथीहरू, त्यो ठुलो टपिकको मेन कुराहरू, मेन गिद्दी भन्छ नि, हो त्यही हो। ल ल यो चाहिँ अहिले तपाईँहरूको म एपमा पनि राखिदिन्छु, यहाँ एक दुई ठाउँ जहाँ जहाँ मिस्टेक छ त्यसलाई करेक्सन गरेर राखिदिन्छु, र फेसबुक पेजमा पनि भयो भने म सरलाई पोस्ट गरिदिन भन्छु, ताकि सबै साथीहरूलाई हेल्प होस्, किनभने यो कुनै प्रतिस्पर्धाको इक्जाम होइन। यसमा पास एनी how सबैजना पास हुनु पर्यो, पास भए पुग्छ। कम्पिटिसनको भएको भए त ल ठिक छ, यहाँ कम्पिटिसन छ, म्याक्सिममभन्दा म्याक्सिमम मार्क्स ल्याउनु, एनी how तपाईँहरू पास हुनुहोला। र तपाईँहरूलाई अझै मैले एउटा के सजेसन दिएँ त, नआतिकन प्यानिक नभइकन एकदम काम तरिकाले एकदम कुल तरिकाले इक्जाम दिनु होला साथीहरू। झन् आतिनु भयो, झन् डराउनु भयो भने झन् इक्जाम बिग्रिन्छ हो। र अझै भन्नुपर्दा भोलि चाहिँ अझै इक्जाममा ध्यान दिनुपर्ने कुराहरू त्यसको बारेमा पनि छलफल गर्छु। र अझै भन्नुपर्दा तपाईँहरूको एक सेट भोलि भयो भने क्वेसन एन्सर पनि प्र्याक्टिस गराउँछु। ल आजलाई यति नै गरेँ साथीहरू। ल अब चाहिँ धेरै टेन्सन नलिनु होला, जे हुन्छ हुन्छ भनेर त्यसरी चाहिँ इक्जाम दिनु होला, आफ्नो मेहनत चाहिँ गर्नु होला। र मेहनत गरिसकेपछि अब तपाईँहरूलाई कन्फिडेन्ट आइहाल्छ, अब यति गरिसकेपछि पास भइन्छ। अब डर त इक्जामको सबैलाई लाग्छ, त्यो तपाईँ क्वेसन गाह्रो आयो भने तपाईँको लागि मात्रै आएन, अरूको लागि पनि आयो भनेर त्यसरी बुझ्नु होला है। यदि इक्जाममा क्वेसन गाह्रो आयो भने त्यो एक्लै तपाईँको लागि हो त होइन नि, सबैको लागि हो। ल अब भोलि बिहान क्लास हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ। अब हेरौँ, भोलि बिहान चाहिँ सायद नहुन पनि सक्छ, बेलुका, किनभने अब इक्जामको अघिल्लो दिन भनेको भोलिसम्मै पढ्नुपर्छ भन्ने छैन। यदि भयो भने क्वेसन एन्सर प्र्याक्टिस गराउँछु। अब अहिले नै 9 बजिसक्यो साथीहरू, अब खाना खाँदा आउँदै क्वेसनहरू बनाउँदा टाइम लाग्न सक्छ। भयो भने भोलि चाहिँ बेलुका चाहिँ बरु म एक सेट गराइदिन्छु है। ल धर्म संस्कृतिबाट भनिनँ मैले के पढ्ने, धर्म संस्कृतिबाट तपाईँहरू चाहिँ एउटा त्यो अगाडिको चार्ट जुन चाहिँ मैले हिजो चाहिँ क्लासमा तपाईँहरूलाई भनेको थिएँ, के चार्ट त साथीहरू, धर्म कति कति प्रतिशत, प्रवर्तक, उद्गम स्थल, धार्मिक ग्रन्थ, धार्मिक स्थल, यी चार्ट चाहिँ सुरुमा हेर्नुहोला। त्यसपछि हिन्दू धर्मको चारवटा वेद र अझै भन्नुपर्दा महाभारत र रामायणको थोरै कुराहरू र बौद्ध धर्मको बारेमा, इस्लाम धर्मको बारेमा 5 पटकको नमाज, 5 सिद्धान्तहरू र अब किराँत धर्मको बारेमा महागुरु फाल्गुनन्दको बारेमा, त्यति कुराहरू हो। र अझै भन्नुपर्दा इसाई धर्मको बारेमा एउटा छोटो मैले डाटा राखेको छु, त्यति हेरेर जानु होला। ल।
अब चौथो त हो साथीहरू, लोकसेवाको प्याटर्न अनुसार 20% तपाईँहरू, सरी 20% भन्दैछु, 50 to 60% सर्फेसको क्वेसन हुन्छ, 20% हल्का चाहिँ डेप्थमा हुन्छ र अझै भन्नुपर्दा 20% चाहिँ हल्का भास्ट नै हुन्छ। तर अब यहाँ हेर्नुहोस्, प्रि क्वालिफाइङ चौथो तहको हो, 60% जति सर्फेसकै हुन्छ, त्यही भएर सर्फेसको कुराहरू मैले भनिसकेको छु। अरू पनि तपाईँहरू आइक्यूको भयो, सङ्गठित संस्थानको भयो, त्यसको चाहिँ तपाईँहरू तार्किक किसिमको प्रश्नहरू, कार्यालय रिलेटेडको प्रश्नहरू आफैले पनि तर्क प्रस्तुत गरेर मिलाइहाल्नुहुन्छ। एनी how तपाईँहरू स्ट्राटेजी रणनीति बनाउनु, 50 प्लस मिलाउने। यदि तपाईँहरूको होइन फुल्ली 100% कन्फिडेन्ट छ, ल 55-60 आउँछ छोडिदिने, अनि त्यसपछि अरू चाहिँ डाउट लागिरहेछ, रङ छ भने नटच गर्नु होला, नेगेटिभ मार्किङ हुनसक्छ। यदि होइन तपाईँहरू लागिरहेछ अब म त फेल नै हुन्छु, कुनै उपाय छैन भने अनि त्यसपछि चाहिँ सबै क्वेसनहरू एटेम्प गर्नु होला। कहिलेकाहीँ लोकसेवा लकसेवा जस्तो पनि काम गर्छ, झटारो जस्तो सही पनि हुनसक्छ। प्रायः जसो त्यहाँ हेर्नुहोस् अप्सनहरूमा जुन जुन तपाईँले सही लाउनु भएको छ, कुन अप्सन छ, बी छ भने प्रायः जसो बी नै सबै लाउनु होला। फेरि एउटा बी एउटा सी लगाइदिनु भयो भने त्यहाँ पनि फेरि बिग्रिन्छ। कुनै लाउनु भयो भने जुन चाहिँ प्रायः जसो त्यहाँ सही मिल्दैछ त्यही अप्सन लाउनु होला। यदि सी त्यहाँ चाहिँ सबैभन्दा बढी छ भने तपाईँले सही गरेकोमा सी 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 नै सबै लगाइदिनु होला। ल एनी how त पास त हुनु छ साथीहरू। ल विश्वको इतिहासबाट एउटा मैले चार्ट दिइनँ, त्यो चार्ट हेरेर जानुहोस् न। अवधि कहिले सुरु भयो, नारा, उपनाम, अझै भन्नुपर्दा तत्कालीन घटना, तत्कालीन कारण, त्यो एउटा चार्ट नै दिएको छु। तपाईँहरूले त्यो पाउनु भएको छ कि छैन साथीहरू? तपाईँहरूले एकदम मेन मेन इम्पोर्टेन्ट कुराहरू यो 4-5 दिनदेखि मैले त्यो सङ्गठित संस्थाको मेन मेन कुराहरू तपाईँहरूलाई गाह्रो नहोस्, तपाईँहरूलाई सजिलो होस्। धेरै साथीहरूलाई यो जेनजीको आन्दोलन, तिहार, दसैँले धेरै कुराहरू चाहिँ अब अन्यलमा पर्यो होला, कसरी मिलाउने कसरी के गर्ने भन्ने कुराहरू अप्ठ्यारो भयो होला भनेर मैले यो कुराहरू चाहिँ नछोडिकन जानु है, एटलिस्ट यति चाहिँ हेरेर जानु होला। जिके कहाँबाट झिके थाहा हुँदैन, तर पनि सिलेबस अनुसार त्यति कुराहरू हेरेर जानुभयो भने सिलेबस अनुसार त त्यहीबाट सोध्नुपर्ने हो, बुझ्नुभयो नि। अब क्वेसन बनाउने मान्छे कस्तो छ, अब सिलेबस कसरी चाहिँ बुझेको छ, यदि सिलेबस राम्ररी बुझेको छ भने मैले जे जे कुराहरू भनेको छु त्यो कुराहरू त मिस हुनु भएन सिलेबस अनुसार। ल त्यो चाहिँ छायानाथको चाहिँ 906 नै हो साथीहरू। अस्ति चाहिँ एउटा कान्तिपुरमा चाहिँ 843 लेखेको थियो, म एकचोटि त्यो अझ अपडेट हुन्छ है। ल ल thank you everyone, thank you so much, have good night. र भोलि फेरि क्लास हुन्छ साथीहरू, त्यति बेलासम्मको लागि तपाईँहरू चाहिँ आफ्नो फाइनल रिभिजन एन्ड मिन्स अब चाहिँ नयाँ कुरा पढ्नुभन्दा नि पढेको कुराहरू रिभिजन गर्नुहोला। जति कुरा हामीले भनेको छौँ त्यो सबै कुराहरू फलो गर्नुहोला। ल thank you, wishing you all the best. ल thank you so much, all the best guys, thank you. ल यो चाहिँ तुरन्तै एकछिनमै म राखिदिन्छु है, फेसबुकमा पनि राखिदिन्छु, फेसबुकमा पनि तपाईँहरू यसलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नुहोला, एकदम इम्पोर्टेन्ट कुराहरू छ र एपमा त स्वाभाविक हो, आइ नै हाल्छ है। ल thank you so much.